आज पर्चा-पट्टा वितरणमाथि के भन्नुहुन्छ?
यो पर्चा-पट्टा तपाईँहरूलाई थाहा भएको कुरो कि आजभन्दा अगाडि कालीझोडामा पनि हामीले कालिम्पोङको 311 बाँडिसकेको थियौँ। अनि त्यो पछाडि DM office Darjeeling, DM office Kalimpong, block office, forest, BCW department उनीहरूले वार फुटिङ स्टेजमा युद्ध स्तरमा काम गरे। र अहिलेसम्ममा आज चाहिँ हामीले यो चौरस्तामा हामीले गर्नेवाला थियौँ सीएम म्याडमको हातबाट, तर हिजो कलकत्तामा जुन फ्लाइओभरको दुर्घटना भएकोले गर्दाखेरि उहाँको कार्यक्रमलाई फेरबदल गरेकोले गर्दाखेरि हामीले यो वितरण कार्य चाहिँ डिएम अफिस दार्जिलिङ र कालिम्पोङ अफिस दार्जिलिङमा गऱ्यौँ। र यो अहिलेसम्म भेरिफिकेसन भइसकेको उहाँहरूको सबै कागजपत्र जुन प्रकारले अप टु डेट पाएको मुताबिक चाहिँ आज दार्जिलिङ डिस्ट्रिक्ट अन्तर्गत पर्ने ब्लकहरूबाट चाहिँ 312 जनालाई हामी बाँड्दैछौँ। अनि कालिम्पोङमा चाहिँ 119 जनालाई, त्यसले गर्दा 431 जना परिवारले चाहिँ आज पर्जा-पट्टाको उहाँहरूको राइट पायो। अब यहाँनिर चाहिँ अलिकति कन्फ्युजन चाहिँ के ल्याउँदछ भने भन्दाखेरि चाहिँ पहिला रेभेन्यू ल्यान्डमा परिणत हुनुपर्छ भन्ने तपाईँले अल ओभर के अरे इन्डियामा जुन गभर्मेन्ट अफ इन्डियाको एक्ट मुताबिक पहिला उनीहरूले राइट पाउँछ, त्यो पछाडि त्यो प्रोसेसमा गएर ल्यान्ड एन्ड ल्यान्ड रिफर्मबाट रेभेन्यूमा ल्यान्डमा कन्भर्जन हुन्छ। र आजदेखि उहाँले पाएपछि उनीहरूको यो कागजलाई फेरि ल्यान्ड एन्ड ल्यान्ड रिफर्ममा पठाइन्छ, त्यहाँबाट चाहिँ राइट त्यो कन्भर्जन भएर रेभेन्यूमा जान्छ। र अहिले हामीले चाहिँ फर्स्ट फेजमा चाहिँ के गर्दैछौँ, उहाँहरूलाई त्यो ल्यान्ड राइट एक्ट चाहिँ दिँदैछौँ। त्यस पश्चात त्यसलाई कन्भर्जनमा पनि लाँदै गर्छौँ। अब अनि अहिले रहल कतिवटा ब्लकमा भेरिफिकेसन चलिरहेको छ। यो चाहिँ आज जुन चाहिँ हामीले अहिले 431 जना बाँड्यौँ भन्दाखेरि यो चाहिँ केवल ट्राइबललाई बाँडिरहेको छौँ। अनि अदर ट्रेडिसनल फरेस्ट डुवेलर्स OTGP भनेर उहाँहरूको लागि पनि हामीले प्रावधान मिलाइदिएको छौँ। अब यहाँनिर चाहिँ कतिजनाले भन्छ कसरी चाहिँ हुन्छ के भन्छ, एकदमै इजिएस्ट छ। कसैकोमा पुरानो पोस्टल स्ट्याम्प छ भने पनि हुन्छ, तर अब त्यस्तोहरू रहँदैन पनि। र पनि त्यहाँनिर एउटा ओल्ड एज मान्छे जो चाहिँ गाउँको बुढो मान्छेले उहाँहरू चाहिँ सानोदेखि मैले देखेको भन्यो भने त्यो पनि सर्टिफाई हुने भएको छ। त्यसले गर्दाखेरि अरू ट्राइबल बाहेक अरूहरूको पनि हामीले प्रोसेस सुरु गरिसकेका छौँ, भेरिफिकेसन हुँदैछ। Land and land reform, forest department सबै गएर त्यसलाई कतिवटा तपाईँहरूलाई मैले भने 19वटा भिलेजहरू रेजिस्टर्ड थिएन, त्यो पनि रेजिस्टर्ड गराउँदैछ। र रेजिस्टर गराइसकेपछि सम्पूर्ण यहाँ पहाडको 168वटा फरेस्ट भिलेजले चाहिँ यो पर्जा-पट्टा पाउनेछ।
यिनीहरूले भन्दा चाहिँ जुन चाहिँ 2013मा जुन चाहिँ एमेन्डमेन्ट आएको छ त्यो अनुसार चाहिँ अलिकति प्रक्रिया चेन्ज भएको छ भन्ने त्यो के छ 2013को?
होइन, एउटा कुरो के भने तपाईँहरूले अलिकति यहाँको दार्जिलिङ पहाडको स्पेसली इन जिटिए एरिया यहाँनिर अलिकति समस्या हामीलाई परिरहेको छ, किनभने हाम्रोमा यहाँ पञ्चायत सिस्टम छैन, पञ्चायत राज छैन। भएर रेस्ट अफ the इन्डियामा पञ्चायत राज भएकोले गर्दाखेरि यसलाई इजिली हामीले उहाँहरूले गर्न सक्यो। तर यहाँनिर चाहिँ कुनै प्रकारको नभएकोले गर्दा ग्राम सभा हुनुपर्छ। हामीले यसलाई अहिले अलिकति नाम परिवर्तन गरेर ग्राम संसद बनाइदिएको छौँ। त्यसमा sub division level committee, district level committee, अहिले ग्राम संसदहरूले पनि काम गर्दैछ। अहिले जहाँ जहाँ बनिएको छ, कतिवटा भिलेजमा भएको छैन, त्यसलाई हामी ग्राम संसद बनाइहाल्छौँ। तर एमेन्डमेन्ट पनि हामीले ल्याइदिएको छौँ हिल एरियाको लागि चाहिँ। त्यो हिल एरियामा एमेन्डमेन्ट आएकोले गर्दाखेरि चाहिँ अब त्यहाँनिर ग्राम संसदले कसैलाई सर्टिफाई गर्यो भने अहिले हामीले जस्तो हामीले भेरिफिकेसन पेपर भेरिफिकेसन गर्दाखेरि तलबाट ब्लक अफिसबाट आउँछ, यहाँ आएपछि सब डिभिजन लेभल कमिटीले एकताल हेर्छ त्यसलाई, त्यो पछाडि उनीहरूले ओके गरेको बेला मात्रै डिस्ट्रिक्ट लेभल कमिटीमा हामीले साइन गर्छौँ। त्यसलाई हामीले सबै हेर्छौँ। र त्यसले गर्दाखेरि यहाँनिर चाहिँ अलिकति जिटिएमा कतिवटा एमेन्डमेन्ट गर्नु पर्ने आवश्यकता देखिएको गर्दाखेरि हामीले गभर्मेन्ट अफ वेस्ट बेङ्गालको अधीनमा रहेको कानुनलाई चेन्ज गरेको छौँ। गभर्मेन्ट अफ इन्डियाको त सक्दैनौँ हामीले। त्यसले गर्दाखेरि अहिले हामीले पाउने चिज हामी चाहिँ के भन्न चाहन्छौँ भने जसले यत्रो साल अधिकार पाएको थिएन त्यो अधिकार हामीले थाहा पाउनु। जस्तो आज तपाईँहरूले डिस्ट्रिब्युट गरेको देख्नुभयो, यो डिस्ट्रिब्युट गरेको कागजमा सुप्रिम कोर्टमै गयो भने पनि जित्ने खालको कागज हो, तपाईँले राम्रो हेर्नु। तर यसमा चाहिँ के छ भने दुई चारजना व्यक्तिले यो आज पनि यो कुरोहरूलाई नबुझेर बाटो अब हामीले बुझेको छैन भन्छ। मैले एक दुईवटा पेपरमा देखेँ कि मैले मिसगाइड गरेँ सिएमलाई भन्ने कुरा पनि आयो। सिएमलाई कसरी मिसगाइड, आइएएस अफिसरहरू छ त्यो उहाँले सबै म त चाहन्छु मेरो सन्तानले अहिलेसम्म नभएको कागजहरू चाहिँ पाइहालोस् उनीहरूले, किनभने भोलिको दिनमा त्यसै पनि हामी 12 वर्ष 14 वर्ष पछाडि लागि भइरहेको छौँ। 2006मा पास भएको एक्ट अहिले लागु हुँदैछ भर्खर हामीलाई। त्यसले गर्दाखेरि जति सक्दो हामी छिटो अहिले हेर्नुहोस्, तपाईँहरू ब्लक अफिसमा जानुहोस्, सबैले काम गरिरहेको छ यो विषयमा। र नोभेम्बर महिनामा फेरि सिएम म्याडम आउनुहुँदैछ, त्यति बेला पनि अझै बाँड्छौँ। तर त्यो बिचमा पनि हामी जतिजना हामीलाई भनेको छ कि भेरिफाइड भएकोहरू जति बाँड्दै जानु, क्लियर गर्दै जानु, जतिवटा भयो चाहिँ यो छ।